नमस्कार मित्रहरू हो, आज पनि यहाँहरूलाई नमन गरेको छु र स्वीकार्नुहोला। आज हामीले बङ्गुर पालन सम्बन्धी, सुँगुर पालन सम्बन्धी व्यवसाय कसरी गर्ने नेपालमा भन्ने विषयमा कुरा गरिरहेका छौँ र यो व्यवसाय गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन् त्यस विषयमा हामीले कुरा गर्नेछौँ। आउनुहोस्, यस बङ्गुर पालन व्यवसायलाई हामीले अगाडि बढाउँ। यस कुरा गर्नुभन्दा पहिला तपाईँले अहिलेसम्म मेरो नलेज सेयरिङ 100 च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँले यो नलेज सेयरिङ 100 च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि मैले पोस्ट गरेका सबै भिडियोहरू तपाईँ कहाँ आइपुग्नु भन्न चाहन्छु। आउनुहोस् त यस शीर्षकलाई हामीले सुरु गरौँ। नलेज सेयरिङ 100मा तपाईँ आइसक्नु भएको छ। हामीले कुरा गरेका छौँ बङ्गुर पालन सम्बन्धी र यो बङ्गुर पालन कसरी गर्ने भन्ने विषयमा हामीले कुरा गरिरहेका बेला तपाईँले यो पनि इच्छुक जगाइराख्नु भएको होला कि बङ्गुर पालन कसरी गर्ने र यसमा के फाइदा होला त। बङ्गुर पालन व्यवसाय नेपालमा कसरी गर्ने? व्यावसायिक रूपबाट बङ्गुर पालन व्यापार नेपालमा धेरै पहिलादेखि नै चल्दै आएको छ र मानिसहरूको कमाइको राम्रो स्रोत पनि यसलाई मानिन्छ। यसैले यो व्यापार तपाईँको कृषिमा जोडिएर व्यावसायिक रूपबाट गर्ने मनसाय बनाउनु भएको छ भने यो अति लाभदायक विचारहरूमा एक हुन सक्छ। मासु उत्पादनको दृष्टिले विश्वव्यापी स्तरमा सुँगुरहरू अनेक राम्रा राम्रा प्रजातिका पाइन्छन्। यिनीहरूमा केही यस्ता प्रजातिका हुन्छन् जो नेपालको जलवायु र अनुकूल हुन्छन्। आफ्नो बङ्गुर फार्म व्यापारको लागि उद्यमीहरूले कुनै राम्रो प्रजातिको चयन गरेर फार्मिङ सुरु गर्न राम्रो हुन्छ। हुन त नेपालमा केही वर्ष पहिलासम्म बङ्गुर पालन व्यवसाय निम्न वर्गसँग जोडेर हेर्ने गरिन्थ्यो। यसैले समाजमा यसको व्यापारमा एक नराम्रो छवि बनेको थियो। भनाइको मतलब यो हो कि हाम्रो देश नेपालमा पहिला पहिला बङ्गुर फार्मिङ गर्नेहरूलाई सम्मानजनक दृष्टिले हेर्ने गरिँदैन थियो र आज पनि कैयौँ ठाउँमा नेपालीहरू त्यो दृष्टिबाट निकाल्न नसकिरहेको अवस्थामा छ। तर वर्तमानमा केही हदसम्म धेरैमा त्यो परिदृष्टि बदलिएको छ। यसैले नेपालमा यस्तो किसिमको व्यापार केवल आर्थिक रूपबाट पिछडिएको वर्गहरूसम्म या निम्न वर्गसम्म मात्रै सीमित नरहेको देखिन थालेको छ, किनकि वर्तमानमा बङ्गुर पालनको आर्थिक मूल्यप्रति उच्च वर्गमा मानिसहरू पनि जागरुक भएका छन्। यसैले अन्य पशुपालन जस्तै यसको पालन पनि गर्न सुरु गर्न थालेका छन्। यही कारण छ कि वर्तमानमा उच्च जातिका र शिक्षित मानिसहरू पनि आधुनिक एवं वैज्ञानिक तरिकाबाट बङ्गुर फार्मिङ व्यवसाय गरेर आफ्नो कमाई गरिरहेका छन्। विश्वव्यापी स्तरलाई हेर्ने हो भने बङ्गुरको मासु उत्पादन गर्नेमा चीन, रुस, अमेरिका, ब्राजिल र पूर्वी जर्मनी अग्रस्थानमा छन्। र जहाँसम्म हाम्रो देश नेपालको कुरा छ, यहाँ सबै राज्यमा बङ्गुर पालन व्यवसाय गर्न सकिने वातावरण छ। यसैले आज मैले यो भिडियो मार्फत बङ्गुर पालनको फाइदा एवं व्यावसायिक रूपमा बङ्गुर फार्मिङ कसरी गरिन्छ भन्ने कुराको जानकारी दिन जमर्को गरेको छु। अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। बङ्गुर पालनको फाइदा के के छन् त? नेपालमा बङ्गुर फार्मिङ व्यापार सुरु गर्नुका अनेकौं फाइदा छन्, तर यहाँ हामीले यो भिडियोमा केही मुख्य फाइदामा मात्रै केन्द्रित हुनेछौँ, जसको सूची तयार गरिएको छ, तपाईँले यहाँ देख्नुहुन्छ। अन्य जनावरको तुलनामा सुँगुर धेरै तीव्र गतिमा बढ्ने गर्छ, किनकि तिनीहरूमा भोजनलाई रूपान्तरित गर्ने उच्च एवं अद्भुत क्षमता हुन्छ, जसको अभिप्राय हो कि उनीहरूसँग अन्य जनावरको प्रतिस्पर्धामा भोजनको विकल्प अधिक हो। सुँगुरले सबै प्रकारका निष्क्रिय भोजन, अनाज, क्षतिग्रस्त भोजन इत्यादिलाई पनि पौष्टिक एवं स्वादिष्ट मासुमा परिवर्तन गर्न सक्छन्। सुँगुर फार्मिङको अलग फाइदा यो हो कि यो लगभग सबै प्रकारको भोजन जस्तै क्षतिग्रस्त अनाज, फल, तरकारी इत्यादि खाने गर्छन् र यहाँसम्म कि कहिलेकाहीँ यिनले हरियो सागपात झार खान्छन्, जसले गर्दा यिनीहरूको पालनमा अधिक खर्च हुँदैन। अन्य जनावरको तुलनामा सुँगुर छिटो परिपक्व हुन्छन्। यसैले 8-9 महिनामा नै सुँगुरले बच्चा पैदा गर्न योग्य हुन्छन्। सुँगुरले वर्षमा 2 पटक गर्भधारण गर्छन् र प्रत्येक प्रसवमा 8 देखि 12 बच्चालाई जन्म दिने गर्दछन्। सुँगुर फार्मिङ व्यापार सुरु गर्न सरल हुनुका साथसाथै कोस्ट इफेक्टिभ पनि हुन्छ, अर्थात् यो व्यापारलाई धेरै कम लगानीमा सुरु गर्न सकिन्छ। जमिन आफ्नो छ भने त यसलाई छाप्रो बनाएर एवं केही उपकरण खरिद गरेर व्यापारलाई थोरै लगानीबाट सुरु गर्न पनि सकिन्छ। सुँगुरको कुल शरीर वजन एवं मासु योग्य वजनमा ज्यादा फरक हुँदैन। भनाइको तात्पर्य यो हो कि 100 किलोग्रामको जिउँदो सुँगुरबाट 80 किलोसम्म मासु पैदा हुने अपेक्षा गर्न सकिन्छ। सुँगुरको मासु पौष्टिक एवं स्वादिष्ट मासुमा एक हो। यसमा बोसो र ऊर्जा ज्यादा हुन्छ र पानी थोरै हुन्छ। सुँगुर फार्मिङबाट उत्पादित गोबर व्यापक रूपबाट प्रयोगमा ल्याउन सकिने खाद मानिन्छ। उद्यमी चाहे त्यो खादलाई खेतमा बाली उत्पादनको लागि प्रयोग गरून् या फेरि तलाउमा माछा पालन उद्देश्यको लागि प्रयोगमा ल्याउन्। सुँगुरको दिशाको माग अनेकौं उद्योग जस्तै पोल्ट्री फिड, साबुन र रासायनिकमा धेरै हुन्छ, जो समयसँगै अझै धेरै बढ्दै गइरहेको छ। अन्य जनावरको तुलनामा सुँगुर छिटो विकसित हुन्छ। यसैले 7-8 महिनाको उमेरमा नै यसको वजन 70 देखि 100 किलोग्राम हुन सक्छ। यही कारण हो कि सुँगुर फार्मिङ व्यवसायबाट राम्रो कमाईको अपेक्षा गर्न। सुँगुर फार्मिङ व्यापार सानो र भूमिहीन किसानहरू, बेरोजगार, शिक्षित, अशिक्षित युवाहरू र ग्रामीण महिलाहरूको लागि एक राम्रो कमाईको स्रोत बन्न सक्छ। भन्नुको आशय यो हो कि सुँगुर पालन मानिसको लागि कमाई गर्ने एक राम्रो माध्यम हो र हाम्रो देशको राष्ट्रिय आयमा आफ्नो योगदान दिन पनि सकिने कार्य हो। नेपालमा सुँगुर पालन कसरी सुरु गर्ने? यदि सुँगुर पालन अर्थात् सुँगुर फार्मिङलाई तपाईँ आफ्नो कमाईको स्रोत बनाउन चाहनुहुन्छ भने तपाईँ यस विषयमा जति जानकारी जुटाए पनि कमी हो र जति जुटाउन सक्नुहुन्छ जुटाउनुहोस्। तर सफलतापूर्वक सुँगुर फार्मिङ व्यापार कसरी सुरु गर्न सक्नुहुन्छ, केही महत्त्वपूर्ण जानकारी मैले यहाँ दिइरहेको छु। यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँ यो व्यापारबाट सुरु गर्ने प्रक्रियाबाट अवगत बन्न सक्नुहोस्। सुँगुर पालनको लागि उपयुक्त भूमिलाई रोज्नुहोस्। सुँगुर पालन अर्थात् सुँगुर फार्मिङको लागि उपयुक्त भूमि या ठाउँलाई चयन गर्न अति जरुरी छ। यसैले यस प्रकारको व्यापारको लागि भूमिको या स्थान चयन गरेपछि यो पनि सुनिश्चित गर्नुहोला कि जहाँ सुँगुरको लागि सबै प्रकारको आवश्यक सुविधाहरू हुन्। भूमि चयन गर्दा निम्न कुरालाई ध्यान अवश्य राख्नुहोला। यो सुनिश्चित गर्नुहोला कि रोजिएको जग्गामा ताजा एवं सफा पानीको व्यवस्था होस्। शान्त एवं हल्लाबाट विहीन जग्गालाई रोज्नुहोला। सुँगुर फार्मिङको लागि ग्रामीण क्षेत्रमा भूमि रोज्ने प्रयास गर्नुहोला, किनकि ग्रामीण इलाकामा मजदुर एवं जमिन दुईटै सस्तो भावमा मिल्दछन्। रोजिएको भूमिबाट यदि बजार नजिक भयो भने उद्यमीलाई आफ्नो उत्पादन बिक्री गर्न एवं जरुरत पर्यो भने जरुरी सामान जस्तै सुई, दबाई, डाक्टर इत्यादि खरिद वा सजिलो त हुन्छ, तर मानिसहरूले मन पराउँदैनन्। यसैले ध्यान दिनुहोला। रोजिएको भूमिबाट यदि बजारतर्फ राम्रो सडक इत्यादि छ, यो व्यापारको लागि फाइदाजनक हुन सक्छ। रोजिएको ठाउँमा पशु चिकित्सकीय सेवा पनि उपलब्ध हुन पर्दछ, होइन भने तपाईँ पशु चिकित्सकको सम्पर्कमा रहन अति जरुरी हुन्छ। रोजिएको ठाउँ वा पशु चिकित्सकीय सेवा पनि उपलब्ध हुनुपर्दछ, होइन भने तपाईँ पशु चिकित्सकको सम्पर्कमा रहन अति जरुरी हुन्छ। सुँगुर फार्मिङलाई सफलतापूर्वक गर्नको लागि पर्याप्त आवास एवं उपकरण अति महत्त्वपूर्ण हुन्छ। आवासले न केवल आश्रय पैदा गर्छ, यसले सुँगुरलाई खराब मौसम, वन्यजन्तु एवं अनेक प्रकारका सुँगुर रोगबाट यिनीहरूलाई सुरक्षित राख्ने काम गर्दछ। सुँगुरको लागि घर बनाएपछि सबै प्रकारको आवश्यक सुविधाहरूमा विचार गर्न पर्दछ। उचित हावापासको व्यवस्था गर्न पर्ने हुन्छ। सुँगुरलाई उनीहरूकै प्रकारको हिसाबले अलग अलग राख्ने व्यवस्था गर्न पर्ने हुन्छ, किनकि धेरै प्रकारका आधारमा अलग अलग ठाउँको आवश्यकता हुन सक्दछ। उत्पादक जातिको सुँगुर खरिद गर्नुहोस्। सुँगुर फार्मिङको लागि उपयुक्त भूमि रोजेपछि र उसमा निर्माण कार्य गराएपछि अब उद्यमीलाई चाहिने चिज भनेको सुँगुर नै हो। तर यस्तो जातिलाई रोज्नुहोला कि जसको उत्पादन क्षमता अधिक होस्। दुनियाँभरमा अनेक सुँगुरको प्रजाति उपलब्ध छन्, तर ती सबै व्यावसायिक रूपबाट पाल्न योग्य हुँदैनन्। यसैले उद्यमीले आफ्नो सुँगुर फार्मिङ व्यापारको लागि अत्याधिक उत्पादन जातिलाई रोज्नुपर्ने हुन्छ ताकि त्यो आफ्नो व्यापारबाट अधिकभन्दा अधिक कमाई गर्नमा क्षमता राखोस्। नेपालमा प्राय अधिकांश किसानहरूले पाल्ने साना एवं कम उत्पादक सुँगुर राख्दछन्। नतिजा अनुसार उनीहरूले अधिक कमाई गर्न सकेका हुँदैनन्। सुँगुर पालनबाट अधिक कमाई गर्नका लागि किसान या उद्यमीले राम्रो उत्पादक जातिको सुँगुर रोज्न पर्दछ। केही उत्पादक जातिको बारेमा मैले संक्षिप्त रूपमा पछाडि कुरा गर्नेछु। उद्यमी चाहे आफ्नो सुँगुर फार्मिङको लागि यसबाट कुनै जातिलाई रोज्न सकोस्। ठुलो सेतो योर्कसायर यो विदेशी जातिको सुँगुर हो र यो जातिको सुँगुरको आकारमा ठुलो हुन्छ। यो भारतमा वा चीनमा व्यापक रूपबाट प्रयोगमा ल्याइन्छ। यो जातिको सुँगुरको शरीर कडा सेतो, चेहरा कालो र लम्बाइ मध्यम हुन्छ। एक खसी पारिएको र पूर्ण रूपले बढेको सुँगुरको वजन लगभग 300 देखि 400 किलोग्राम बन्न सक्छ। माउको वजन 230 देखि लिएर 220 किलोग्रामसम्म हुन्छ। बच्चा जन्माउने उद्देश्यको लागि ठुलो सेतो योर्कसायर नामक यो जाति एक उत्कृष्ट सुँगुर जातिमा मानिन्छ। मध्यम सेतो योर्कसायर यो सँगसँगै ठुलो योर्कसायर जस्तै मध्यम सेतो योर्कसायर पनि हुन्छ। नेपालका केही क्षेत्रमा किसानद्वारा यो सुँगुरको जातिलाई आफ्नो सुँगुर फार्मिङको हिस्सा बनाएका छन्, तर उनीहरूले राम्रोसँग नचिन्दा खासै फाइदा लिन सकेका छैनन्। यस प्रजातिको सुँगुरको वजन 250 देखि 340 किलोग्राम र एक आमा बनिसकेको सुँगुरको वजन 180 देखि 270 सम्म हुने भन्ने मानिन्छ। ल्यान्ड्रेस सुँगुरको उत्पादन जातिमा ल्यान्ड्रेस एक अर्को अत्याधिक मासु उत्पादक जाति मानिन्छ। यो जातिको सुँगुरको शरीर पनि आकारमा ठुलो, कान तलतिर झुन्डिएको हुन्छ। यसको शरीरको रङ सेतो भए पनि काला धब्बाहरू हुन्छन्। अन्य प्रजाति यीभन्दा अरू नेपालको मौसम एवं जलवायुको अनुसार यहाँ सुँगुर फार्मिङको लागि केही अन्य जातिको रोजाइ पनि उपयुक्त मानिन्छ। यिनीहरू मध्ये केही उपयुक्त जातिहरू ह्याम्पसायर, डुरोक, इन्डाइजेनस, घुङ्ग्रू इत्यादि। तर सेतो ठुलो योर्कसायर, मध्यम योर्कसायर र ल्यान्ड्रेस वाणिज्यिक उत्पादनको लागि खुब उपयुक्त मानिन्छ। सुँगुरलाई खानाको व्यवस्था गर्नुहोस्। नेपालमा सुँगुर पालन अर्थात् सुँगुर फार्मिङको सबैभन्दा अहम भूमिका उनीहरूको भोजनको व्यवस्थापन गर्नु हो, किनकि पशुको विकास, मासु उत्पादन, स्वास्थ्य इत्यादि उच्च गुणस्तरवाला पौष्टिक भोजन खुवाउनुमा निर्भर पर्दछ। यसैले उद्यमीले सुँगुरको लागि भोजन तयार गर्ने हेतु सबै खरिद गर्न सकिने दाना रोज्ने गर्दछ। सुँगुरको खाना अथवा भोजनको लागि मुख्य तत्त्व भनेको जौ, मकै, गहुँ, चामल, कोदो नै हुन्थे। योभन्दा अरू उद्यमीले चाहे भने सुँगुरको दानामा प्रोटिन जस्तै तेल, ओइल केक र माछाको दाना अनि मासु इत्यादि जोड्न पनि सक्दछन्। हुन सक्छ भने सुँगुरको दानाको लागि ताजा हरियो सागपात पनि खुवाउने बन्दोबस्त मिलाउनुहोस्। सुँगुर फार्मिङ व्यापारमा सुँगुरको दानाको प्रबन्ध उनीहरूको उमेर, लिङ्गको आधार हुनुपर्दछ। अर्थात् एक वृद्ध सुँगुरलाई उसको खुराक खुवाउनुहोला, एक बच्चा सुँगुरलाई उसकै खुराक खुवाउनु पर्ने हुन्छ। सुँगुरको तेज गतिमा वृद्धिको लागि पौष्टिक आहार भन्दा अरू स्वच्छ ताजा र पानी पनि अति जरुरी हुन्छ। पशुहरूलाई देखभाल गर्नुहोस् र कमाउनुहोस्। तपाईँको सुँगुर फार्मिङलाई सफल बनाउनको लागि उसमा उपलब्ध पशुहरूलाई देखभाल गर्न अति जरुरी हुन्छ। यसैले हमेसा उनीहरूको लागि देखभाल गर्नुहोस्। उनीहरूलाई हमेसा सबै प्रकारको स्वास्थ्यसँग जोडिएका खतरा एवं बिमारीहरूसँग मुक्त राख्ने कोसिस गर्नुहोस्। सबै महिला सुँगुरहरूलाई बच्चा जन्माउनको निम्ति राख्न जरुरी हुन्न। तिनबाट छानेर निकाल्नुहोस्। सुँगुर फार्मिङ व्यापार सफल बनाउनको लागि आफ्नो फार्ममा उपलब्ध पशुहरूलाई खोप अवश्य लगाइदिनुहोस्। उपयुक्त देखभालपछि जब पशुको उमेर हुन्छ वा बिक्री योग्य हुन्छन् भने उद्यमीले उसलाई आफ्नो स्थानीय बजारमा बिक्री गर्न सक्छन्, किनकि सुँगुरको मासु लगभग हर ठाउँमा हमेसा राम्रो माग रहेको देखिन्छ। बङ्गुरको आवास आफूले चाहेको जस्तो भन्दा पनि उनीहरूलाई चाहिने तरिकाको बनाउनुहोस्।
यहाँ देख्न सक्नुहुन्छ कस्ता किसिमका आवास तपाईले बनाउन चाहनुहुन्छ। यी आवासहरूबाट तपाईले रोज्न सक्नुहुन्छ। यी आवासहरूबाट रोजेपछि तपाईले त्यसै अनुरूप बनाएर आफ्ना सुँगुरहरूलाई राख्न सक्नुहुन्छ, बङ्गुरहरूलाई राख्न सक्नुहुन्छ र व्यवसायमा परिवर्तन गर्न सक्नुहुन्छ। यी आवासहरू बनाउँदाखेरि तपाईले ध्यान दिनुहोला, सुरुमा सानो खर्चमा सुरुवात गर्नुहोला र बढाउँदै जाँदाखेरि धेरै ठुलो चाहिन्छ भने त्यसै अनुरूप तपाईले खर्च गर्दै जानुपर्ने हुन्छ। Thank you very much for watching this video. तपाईले यस नलेज सेयरिङ 100 च्यानलमा धेरै भिडियोहरू, धेरै व्यवसाय सम्बन्धी कुरा सुनिरहनु भएको छ र लगभग लगभग हर दिन, हर अर्को दिन तपाईले भिडियो रिसिभ गरिराख्नु भएको छ। यसर्थ तपाईले व्यवसाय सम्बन्धी धेरै कुराहरू सिक्नुहुनेछ, हेर्दै राख्नुहोला भन्न चाहन्छु। र यो भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा तपाईले चाहिँ नि कमेन्ट गर्न सक्नुहुन्छ र जाँदा जाँदै तपाईले बेल बटन थिच्न नभुल्नुहोला भन्न चाहन्छु। Thank you very much for watching. हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते, फेरि अर्को भिडियोसँगै भेट हुनेछ।